साथीहरू हुनुहुन्छ। त्यस कारण मैले धेरै कुराहरू राखिनँ। पछि चाहिँ बरु के गर्नुपर्छ जस्तो लाग्छ भने विशेष गरी त्यहाँको ओनरहरू कम्ती उहाँहरूलाई पनि थाहा होस् कि हाम्रो आफ्नो इम्प्लोइहरूलाई, आफ्नो श्रमिकहरूको लागि के के सुविधा चाहिँ मैले प्रदान गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउने गरी उहाँहरूलाई प्लस अवेरनेसको लागि, जनचेतनाको लागि आफ्नो अधिकारहरू के के रहेछ श्रम ऐनमा भन्ने कुराहरू थाहा पाउनको लागि त्यहाँ काम गर्ने श्रमिकहरूलाई नै राखेर यो कार्यक्रमहरू गर्दा चाहिँ राम्रो हुन्छ। सर, अब कतिपय अवस्थामा चाहिँ हाम्रो श्रमिकहरू पनि म श्रमिक हो कि होइन भन्ने कुरामा कन्फ्युज छन् क्या, कन्फ्युज छन्। श्रम केलाई भनिन्छ अथवा पसिना बगाउने मान्छे कसलाई भनिन्छ, श्रम केलाई भनिन्छ भन्ने कुरा नै कन्फ्युजन छ कि। मैले कतिपय योभन्दा अरू संस्थाहरूले विशेष गरी यो मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूको माझमा काम गर्ने त्यो कार्यक्रम गर्ने बेलामा उहाँहरू कतिपय गीत गाउनुहुन्छ त्यहाँ, कतिपय वेटर काम गर्नुहुन्छ, कतिपयले त्यहाँ चाहिँ अब डान्स गर्नुहुन्छ, कतिले विभिन्न सेवा सुविधा दिनुहुन्छ। गीत गाउने मान्छे हामी कसरी श्रमिक हो अथवा हामी नाच्ने मान्छे हामी कसरी श्रमिक हो भन्ने हिसाबको कुराहरू पनि त्यहाँ देखियो। त्यस कारणले हाम्रो श्रमको नजरले, हाम्रो ट्रेड युनियनको नजरले, हाम्रो आफ्नो परिभाषाले चाहिँ के भन्छ भने श्रम भन्ने बित्तिकै काहीँ केही न केही त आय आर्जन काम गरे हुनुपर्छ उहाँले, होइन? कुनै न कुनै काम गरे हुनुपर्छ अथवा काहीँ न काहीँ चाहिँ केही पेसा गरेको हुनुपर्छ। त्यो पेसा गरे बापत उहाँले केही आय आर्जनहरू, त्यहाँ भत्ता होला, सुविधा होला, तलब होला, विभिन्न सुविधाहरू होला। त्यो भनिसकेपछि कुनै पनि काम गरे बापत उसले श्रम गरे बापत ज्याला लिन्छ, तलब लिन्छ, सुविधा लिन्छ भने त्यो चाहिँ श्रमिक हो। मात्र के हुन्छ भने दुई किसिमको हुनसक्छ श्रमिक। एउटा शारीरिक, कसैले चाहिँ भनौँ शारीरिक श्रम गर्नु होला, होइन, भार उचाल्नेदेखि अन्य शारीरिक कामहरू गर्नु होला, कतिपयले बौद्धिक काम गर्नुहुन्छ, होइन? त्यति मात्रै फरक हो। अरू चाहे त्यो डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे पत्रकार होस्, चाहे गीत गाउने कलाकार होस्, चाहे त्यो वेटर काम गर्ने केही नहोस्, जतिसुकै जेसुकै भने पनि श्रम गरे बापत जसले ज्याला आर्जन गर्नुहुन्छ, तलब लिनुहुन्छ, त्यसलाई हामी श्रम भन्छौँ। र यस्ता कुराहरू चाहिँ हामीले त्यो मनोरञ्जन क्षेत्रका साथीहरूलाई प्लस अन्य क्षेत्रको श्रम क्षेत्रमा पनि हामीले बुझाउनु जरुरी छ। त्यो भयो भने चाहिँ क्लियर हुन्छ। त्यसपछि चाहिँ कहाँ कहाँ आफ्नो अधिकारहरू अथवा श्रम ऐन यहाँ लागु हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ त्यसो गर्छ। श्रम ऐन अनुसार नै ठ्याक्कै के भनेको छ भने पारिश्रमिक लिई रोजगारदाताको लागि शारीरिक या मानसिक, अझ स्वरोजगारको कुराहरू पनि आयो, स्वरोजगार श्रमिकको कुराहरू पनि आयो। भनेको यही हाम्रो श्रम ऐनले 2074 चाहिँ यही परिभाषा गरेको छ। त्यस कारणले यो मनोरञ्जन क्षेत्रमा अथवा सत्कार क्षेत्रमा काम गर्ने श्रमिकहरू पनि हाम्रो चाहिँ श्रमिकभित्रै पर्छ भन्ने कुरा चाहिँ उहाँलाई बुझाउनु जरुरी छ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। किनभने यहाँ म अगाडि अलिक छिटो छिटो जान चाहन्छु, किनभने त्यहाँ श्रम ऐन पढाउने साथीहरू नै हुनुहुन्छ, त्यस कारण पनि मैले लामो कुरा गरिनँ। श्रमिकसँग सम्बन्धित कानुनहरू के के छन्, नियम कानुनहरू के के छन् भन्दा नेपालको संविधानले नै अहिले चाहिँ भनौँ न श्रमको अधिकारलाई चाहिँ स्थापित गरेको छ, त्यो व्यवस्था गरेको छ। रोजगार नीति भनेर चाहिँ विभिन्न यो ट्रेड युनियन ऐनदेखि अब यो बाल श्रमदेखि लिएर धेरै श्रमसँग सम्बन्धित कानुनहरू चाहिँ अहिले व्यवस्था गरिएको छ। बोनसदेखि यी सबै कुराहरू श्रम ऐन अहिले हामीले हेर्न खोजेको कुरा चाहिँ के हो भन्दा अहिले मुख्य रूपमा यो चाहे त्यो मनोरञ्जन क्षेत्र होस्, चाहे सत्कार क्षेत्र होस्, विशेष गरी श्रम ऐन 2074लाई चाहिँ अलिक बढी हामीले फोकस गरेको छ। अरू चाहिँ सम्बन्धित भयो, श्रमसँग सम्बन्धित भनिसकेपछि यो मात्रै भएन कि यो विशेष गरी हामीले यो क्षेत्रमा अहिले हामीले गर्न खोजे क भन्छ यहाँ योगदान आधारित है, यो दुईवटा कुरा, यो दुईवटा कानुनहरू चाहिँ हामीले लागू गर्न सक्यौँ भने अझ बढी चाहिँ फोकस हुने कानुनहरू चाहिँ यो अथवा ऐनहरू चाहिँ यो हो भन्ने हिसाबले मैले यहाँ बनाएको छु। र अब यो श्रमिक अधिकार अब यदि भनौँ ठ्याक्कै कतिपयले चाहिँ काहीँ काहीँ चाहिँ के भन्दो रहेछ भने यो श्रम, यो हाम्रो रोजगार, अनि त्यसपछि यो मनोरञ्जन क्षेत्र, विभिन्न सानो सानो होटल पसलहरूमा चाहिँ यो त कहाँ हाम्रो श्रम ऐन हो र, हाम्रो त लागु नै हुँदैन नि भन्ने खालको कुराहरू पनि निस्किएको छ। त श्रम ऐन नेपालको श्रम ऐन भनेको त्यो चाहिँ यो चाहिँ स्ट्यान्डर्ड हो क्या, त्यो चाहिँ त्यो मापदण्ड हो। त्यो कि त फोकस गरेर यो मनोरञ्जन क्षेत्र अथवा सानो होटलको स्पेसल कानुन चाहियो, त्यो कानुन नभइसकेपछि त्यो चाहिँ हाम्रो सबैको लागि त्यो चाहिँ मापदण्ड हो, यो सर्वव्यापी मापदण्ड भने जस्तै यो चाहिँ सबैलाई लागु हुने खालको। विशेष गरी अहिलेको सरस्वती हाम्रो श्रम ऐन 2074मा हेर्ने हो भने त्यहाँ उचित पारिश्रमिकको कुरा गरेको छ। जस्तो उचित पारिश्रमिक चाहिँ दुई दुई वर्षमा चाहिँ यो निर्धारण गर्ने गर्छ नेपाल सरकारले, नेपाल सरकार प्लस त्यसमा चाहिँ ट्रेड युनियनको उहरू पनि हुन्छ, प्रतिनिधिहरू पनि हुन्छ, श्रम सल्लाहकार समिति त्यहाँ हुन्छ। त्यसले दुई दुई वर्षमा गरेको हुन्छ। अघि पनि यहाँ धेरै कुरा उठिसकेको छ। 17,300 न्यूनतम पारिश्रमिक भनेको छ। अब हाम्रो त्यो मनोरञ्जन क्षेत्रमा त्यो लागु भएको छ कि छैन त भन्ने कुराहरू हामीले हेर्नु जरुरी छ। र ज्यालाको कुरा भयो, कल्याणकारी सुविधाहरू अघि बसाइको कुरा गर्नुभयो होइन। अब त्यहाँ चाहिँ भनौँ न विभिन्न भनौँ न अब काम गर्ने फ्याक्ट्रीतिर गर्ने हो भने त अब ठुल्ठुला फ्याक्ट्रीहरूमा धेरै श्रमिकहरू हुन्छ। उहाँको चाहिँ अब शिशुहरू भर्खरको बच्चाहरू हुनुहुन्छ भने शिशु स्याहार केन्द्रदेखि खानेपानीको कुरादेखि स्वच्छ खानेपानीदेखि लिएर त्यसपछि चर्पी, त्यहाँ पनि महिला पुरुष यी कुराहरू चाहिँ समेट्नुपर्छ भन्ने चाहिँ यो हाम्रो श्रम ऐनको अधिकारभित्र छ। बिदाको कुराहरू, अघि बिदाको कुरा गरौँ, बिदा भन्ने नै हुँदैन होला सायद त्यहाँ मनोरञ्जन क्षेत्रमा। यदि श्रम ऐनमा हेर्ने हो भने अब त्यहाँ चाहिँ सार्वजनिक बिदाको कुरा छ, वार्षिक बिदाको कुरा छ, बिरामी बिदाको कुरा छ, होइन, प्रसुति हुँदा अवस्थाको बिदाहरू छ, यी व्यवस्थाहरू छन् हाम्रो श्रम ऐन अनुसार। सुरक्षित कार्यस्थल अघि भन्नुभयो एकदम निसासिएको अवस्था छ, विशेष गरी यो चाहिँ अकुपेसनल हेल्थ एन्ड सेफ्टीको दृष्टिकोणले हेर्छौँ हामी, त्यो भन्छौँ हामी। त्यहाँ चाहिँ काम गर्ने श्रमिकहरू चाहिँ अलिकति स्वास्थ्यको हिसाबले अलिकति सुरक्षित हुनुपर्छ होइन। त्यहाँ चाहिँ यदि काम गर्ने ठाउँमा त्यो चाहिँ विभिन्न जोखिमहरू छन् भने त्यो जोखिमलाई चाहिँ अलि निराकरण गर्नुपर्छ, अलिक सुरक्षित हुनुपर्छ। अब काम यो भित्र काम गरिरहेको छ भने त्यो हावा पास गर्ने भेन्टिलेसनहरू हुनु पऱ्यो, होइन, अँध्यारोमा काम गर्नु भएन, स्वच्छ हुनु पऱ्यो। त्यहाँ चाहिँ कुनै पनि हिसाबले त्यहाँ श्रमिक होस् अथवा त्यहाँभित्र काम गर्ने मान्छेहरू चाहिँ स्वास्थ्यको दृष्टिकोणले चाहिँ जोखिम हुनु भएन, त्यहाँ दुर्घटना हुनु भएन। पेसा गरेकै कारणले विभिन्न चाहिँ भोलि पर्सि विभिन्न अल्पकालीन दीर्घकालीन रोगहरू लाग्न सक्छ। त्यो स्वास्थ्यको स्ट्यान्डर्डको हिसाबले त्यो पनि श्रम ऐनमै व्यवस्था छ, के के भयो भने चाहिँ सुरक्षित हुन्छ श्रमिकहरू, के के व्यवस्था छ भन्ने कुराहरू त्यो श्रम ऐनमा उल्लेख गरेको हुन्छ, त्यो अनुसारले काम गर्नुपर्छ हुन्छ। लैङ्गिक समानताको कुराहरू उठाएको छ अहिलेको श्रम ऐनले। त्यसरी हिंसामुक्त कार्यस्थल, अझ हामीले त C-190 भन्छौँ, यो आइलो अभिसन्धि 190, त्यो चाहिँ विशेष गरी कार्यस्थलमै हुने जोखिम, के अरे कार्यस्थलमै हुने हिंसा, त्यसपछि विभेदको अन्त्य गर्नको लागि त्यो परिकल्पना गरेको छ, त्यो कुराहरू हामीले उठाइरहेका छौँ। बिमाको कुरा, स्वास्थ्य बिमाको कुरा भयो, होइन, त्यसपछि अब दुर्घटना बिमाहरू, त्यो कुराहरू अहिले श्रम ऐनमा छ। सामूहिक सुरक्षाको कुरा छ, अब सामूहिक सुरक्षा त्यहाँ लागै भएको छैन, जसले गर्दा पनि हुन्छ। यो विशेष काम त अब यो महत्त्वपूर्ण काम, पहिलो काम चाहिँ ट्रेड युनियनहरूको हो, सामूहिक सुरक्षाको बारेमा जानकारी गराउने, श्रम ऐनको बारेमा जानकारी गराउने, त्यो काम हामीले विशेष गरी ट्रेड युनियनहरूले बढी गर्नुपर्छ, हाम्रै काम हो त्यो। तपाईँहरू पनि गर्नुहुन्छ भने यो कुराहरू पनि त्यहाँ सामूहिक सुरक्षाको सुविधाहरू के के पाइन्छ भन्ने कुरा त्यो चाहिँ श्रमिकलाई मात्र होइन कि त्यहाँको रोजगारदातालाई पनि त्योको बारेमा चाहिँ हामीले जानकारी गराउन सक्यो भने यो जुन अहिले बिमा गर्ने कुरा, बिमा गरिराख्नु परेन। यदि सामूहिक सुरक्षासँग जोड्यो भने चाहे त्यो स्वास्थ्य बिमा होस्, चाहे त्यो दुर्घटना हुने बिमा होस्, यी सबै त्यो कभर त्यसले सामूहिक सुरक्षाले गर्छ। त्यो कुराहरूलाई हामीले सम्झाउन सक्यो भने राम्रो हुन्छ। त्यो पनि हाम्रो श्रमिक अधिकारभित्रै पर्छ। अर्को कुरा भनेको चाहिँ अहिले अघि सरको प्रेजेन्टेसनमा पनि हामीले त्यो कतिपय अवस्थामा जबरजस्ती हिसाबले काम लगाउनु पर्ने, बाध्यताले नाच्न लगाउने, होइन, अब त्यहाँ धम्काएर हुन्छ कि कसै बल जब्ती हिसाबले त्यो कामहरू गर्न देखिन्छ। र श्रमिकको अधिकारभित्र चाहिँ के भन्छ, त्यो कामको बारेमा उसलाई पुरा पूर्ण जानकारी दिनुपर्ने हुन्छ, होइन, पूर्ण जानकारी दिनुपर्ने हुन्छ। यदि त्यो काम उसले जानेको छैन भने त तालिमको व्यवस्था गर्नुपर्ने हुन्छ जसले काम लगाएको रोजगारदाताले, त्यो चाहिँ हाम्रो श्रमिकको अधिकारभित्र पर्दछ। तर त्यो अवस्थाहरू छैन, त्यसमा पनि हामीले चेतना जगाउनु पर्ने कुरा देखिन्छ। श्रमिक श्रमिक बिच घुलमिल हुने, होइन, उहाँहरूको चाहिँ भनौँ न सम्बन्धहरू विकास गर्ने, त्यो पनि हाम्रो श्रमिक अधिकारभित्र पर्छ। त्यसै गरी अर्को कुरा, हजुर ठिक छ, सङ्गठित हुने अर्को अधिकार भनेको चाहिँ सङ्गठित हुन पाउने, होइन, आफ्नो युनियनहरू खोल्न पाउने, आफ्नो इच्छा लागेको युनियनहरू खोल्न पाउने, त्यसमा सङ्गठित हुन पाउने र त्यो युनियनहरूलाई सञ्चालन गर्ने पनि छ। अरू सामूहिक सौदाबाजीको कुराहरू भयो, यी सबै चाहिँ हाम्रो श्रमिकहरूले अहिलेको जुन श्रम ऐनमा टेन्टेटिभली अहिले भनौँ न यो हाम्रो श्रम ऐनले चाहिँ समेटेका क्षेत्रहरू अथवा श्रम ऐनलाई सरसर्ती हामीले सारांशमा हेर्दाखेरि यी कुराहरू चाहिँ हामीले श्रमिकको अधिकारहरू यो हिसाबले छ। अब समेट्ने यो श्रम ऐन 2074ले समेट्ने क्षेत्रहरू चाहिँ कुन कुन हुन् भनेको छ। प्रतिष्ठानको कुरा भइगयो, श्रम आपूर्तिदेखि लिएर रोजगारदाता सबै खालको भनौँ न यो घरेलु श्रमिकसम्मलाई पनि हुन्छ। भनिसकेपछि अघि पनि मैले सुरुमा के भनेँ भने जति पनि श्रम सम्बन्ध हुन्छ, चाहे त्यो एकैजना किन नहोस्, होइन, एकैजना किन नहोस्, जसले चाहिँ काम गरे बापत 1 घन्टा किन नहोस्, 2 घन्टा किन नहोस्, त्यो भइसकेपछि ऊ चाहिँ श्रमिक चाहिँ हुन्छ र यो अहिलेको श्रम ऐन चाहिँ यो आकर्षित हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यहाँ मैले धेरै कुरा किन राखिनँ भने यहाँ धेरै थाहा भएकै साथीहरू हुनुहुन्छ, यो पढाइराख्नु भएको साथी भएको भएर मैले सर ऊ मात्रै गरेँ। मैले यो मापदण्ड पनि मैले राखिनँ। यो सबै कुराहरू चाहिँ यहाँ अब अघि समयको कुरा आयो, कम्तीमा 8 घन्टा, 8 घन्टा हो काम गर्ने श्रमिकले, त्योभन्दा अगाडि माथि भयो भने ओटी भनौँ न ओभर टाइमको चाहिँ व्यवस्था गर्नुपर्छ हामीलाई, त्यो श्रमिकहरूलाई। पारिश्रमिकको कुरा मैले अघि भनिसकेको छु। त्यसै गरी यो विभिन्न सुविधाहरू पनि मैले भनिसकेको छु। र बिदाहरूको कुरा सरस्वती अब यहाँ मैले किनभने सबै थाहा भएको साथीहरू हुनुहुन्छ, मैले भन्नु परेन। बिरामी बिदादेखि लिएर प्रसुति बिदादेखि लिएर साप्ताहिक बिदादेखि लिएर सार्वजनिक बिदा, विशेष गरी मे डे, मे डे पनि जोडिएको छ र यदि महिला श्रमिकहरू हुनुहुन्छ भने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको पनि त्यहाँ जोडिएको छ। यी सबै यो विधाको कुराहरू गरेँ मैले। यो बिमाको कुरा गरेँ, अनिवार्य बिमा गर्नुपर्छ। के अरे त्यो चाहिँ भनौँ न, कहाँ कसैले काम लगाउँछ भने रोजगार सम्झौता एग्रिमेन्ट गरेर अथवा दुई पक्षमा चाहिँ सम्झौता गरेर मात्र त्यहाँ काम लगाउनु पर्ने हुन्छ। यो एक वर्ष कम्तीमा 1 लाख बराबरको चाहिँ यो स्वास्थ्य बिमा गरिदिनुपर्छ भन्ने हाम्रो कानुनमै छ। प्रत्यक्ष समय दुर्घटनाको लागि कम्तीमा 7 लाख जति बराबर, 7 लाख बराबरको दुर्घटना बिमा गर्नुपर्छ भन्ने छ। यी सबै कुराहरू अघि मैले सुरुमा पनि भने, यदि सामाजिक सुरक्षासँग जोडिया छ भने सामाजिक सुरक्षा कोषले जुन विभिन्न सुविधाहरू छ यसले चाहिँ कभर गर्छ भन्ने हिसाबको छ। यो मैले खास गरी रोजगारदाता र श्रमिकहरूको लागि भनेर बनाएको प्रेजेन्टेसन हो, किनभने यहाँ सबै थाहा भएको साथीहरू हुनुहुन्छ। मैले यति नै भने। अब एउटा छलफल चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने यो क्षेत्रमा अझै पनि श्रम ऐन लागू भएको छैन। यो त अझ परको कुरा भयो। कतिपय ठुला ठुला होटलहरूमा पनि श्रम ऐन अब भनौँ न सम्झौता गरेका कुराहरू पनि सम्झौता भएको छैन। ह्याकमा अस्ति मात्रै त्यत्रो आन्दोलन चल्यो होइन। अब ट्रेड युनियनहरू विशेष गरी अब 3वटा ट्रेड युनियन महासङ्घका साथीहरू पनि यहाँ हुनुहुन्छ है। अब यसलाई सङ्गठित गर्ने हिसाबले अलिक तल्लो लेभलसम्म भनौँ, त्यो सानो होटलसम्म, एकदमै सानो सानो पनि खाजाघरसम्म पनि हामीले सङ्गठित गर्नुपर्छ जस्तो लाग्छ। सङ्गठित सँगसँगै हामीले उहाँहरूको अधिकारको बारेमा, त्यस श्रमिकको अधिकारको बारेमा उहाँहरूलाई जनचेतना जगाउने, उहाँहरूको भनौँ न यो अभिमुखीकरण गर्नुपर्ने जस्तो देखिन्छ। रोजगारदाता त्यसपछि श्रमिक सङ्गठनहरू अझ बढी चाहिँ काम गर्नुपर्ने देखिन्छ। बरु अब के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ भने श्रम ऐन त्यहाँ लागू गराउनलाई, श्रमिकहरूलाई अधिकार सम्पन्न गर्नलाई हामीले आफ्नो ट्रेड युनियन महासङ्घहरूले हामीले आफ्नो तर्फबाट के के अझ प्रभावकारी के के कदम चाल्नु पर्ला र राज्यले त्यसमा चाहिँ भनौँ न नियम ऐन कानुनहरू कार्यान्वयन गर्ने पक्ष भनेको त फेरि तत्त्व भनेको त के अरे फ्याक्टर भनेको राज्य नै हो। हामीले भनेको त्यहाँको समस्याहरू उजागर गरिदिने, वकालत गरिदिने, अलिकति भनौँ न त्यहाँको मुद्दाहरूलाई उठान गरिदिने, श्रमिकको हिसाबले, श्रमिकको सङ्गठनको हिसाबले हामीले काम गर्ने, आफ्नो मुद्दाहरू रेज गरिदिने कुरा हो। र त्यो श्रम ऐन लागू गराउने भनेको चाहिँ फेरि नेपाल सरकार नै हो। नेपाल सरकारको श्रम मन्त्रालय, श्रम विभाग, श्रम कार्यालय हो। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो क्षेत्रमा श्रमिकहरूलाई अझ अधिकार सम्पन्न गर्नलाई अझ हामीले के के भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको चाहिँ छलफल चलाउनुपर्छ जस्तो लाग्छ, किनभने यो सबै प्रावधानहरू यहाँ थाहा भएकै साथीहरू हुनुहुन्छ। मैले यति मात्रै भने। हस्, धन्यवाद।
त्यो कार्यक्रमको लागि चाहिँ हामी यहाँबाट केही सुझावहरू लिन चाहन्छौँ, हामी चाहिँ कसरी जाँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा। र अर्को चाहिँ बलदेव सरले जोड्नु भएको जस्तै विभिन्न ट्रेड युनियनहरूको सर म्यामहरू यहाँ हुनुहुन्छ, हजुरहरूको भूमिका चाहिँ के हुनसक्छ यो श्रम क्षेत्रलाई अझै मर्यादित बनाउनको लागि, श्रम यसलाई यहाँ अझै लागू गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा थोरै चाहिँ खुल्ला छलफल लिउँ, हजुरहरूको क्वेसन पनि लिउँ। र यो सेसन चलाउनको लागि चाहिँ मैले चाहिँ चरिमाया दिदीलाई अनुरोध गर्छु।
अब छलफल सँगसँगै सघाउनु पनि पर्ला है, हामीले धेरै ठाउँबाट जम्मा हुन नभ्याएकोले यहाँहरूमाझमा म फेरि उपस्थित भएँ पुनः अभिवादनसहित। खास गरी आजको छलफल र शक्ति समूहको प्रयास अनि यहाँहरूको गरिमामय उपस्थिति सबैलाई हेरिराख्दाखेरि पहिलो चाहिँ म के भन्न चाहेँ भने आजको दिनलाई जसरी यहाँहरूले समय मिलाएर पालिदिनु भयो, हाम्रो ब्युरोबाट डिएसपी साहब स्वयं आउनुभएको छ। यो चाहिँ प्रशिक्षण मात्र नभएर कतिपय कुराहरू कानुनगत विषय पनि जोडेर जानुपर्ने भएकोले सरको तर्फबाट हामीलाई राखिदिनु भयो। त्यस्तै गरी ट्रेड युनियनको तर्फबाट हाम्रो बलदेव सरले पनि राखिदिनु भयो। हामी यो विषयहरूमा अनभिज्ञ छैनौँ र पनि कहिलेकाहीँ समयको माग हुँदो रहेछ। तपाईँ हामी मात्रै भने पनि यस्तो बसाइ चाहिँ गर्नुपर्ने रहेछ भन्ने पनि लाग्यो। यद्यपि हामीले यहाँहरूबाट आजको बसाइबाट हामीले चाहेको चाहिँ अघि नै हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि भनिसक्नुभयो, हाम्रो रोजगारदाताज्यूहरू हुन्छ अनि रोजगारदाताज्यूहरूसँगै हाम्रो ट्रेड युनियनको तर्फबाट संयुक्त उपस्थितिमा ट्रेड युनियनको तर्फबाट श्रम अधिकारलाई रोजगारदाताहरूले कसरी व्यवस्थापन गर्न सकिन्छ र नीतिगत व्यवस्थामा विशेष गरी श्रमसँग अनिवार्य रूपमा मानव बेचबिखन अपराधहरू जोडिराखेकोले त्यस्ता अपराध भयो भने चाहिँ ब्युरोबाट कस्तो खालको कानुनी प्रक्रियामा अगाडि बढाइन्छ, के के कानुनलाई लिएर ब्युरोले काम गर्नुहुन्छ भन्ने विषयलाई नै उठान गर्ने जमर्को गरेका थियौँ। तर जो जति यहाँ हामी सामेल हुन सक्यौँ राम्रै भयो भन्ने लाग्छ मलाई। र अब शक्ति समूहले यो प्रयासहरूलाई अगाडि बढाउने क्रममा म सम्झिरहेको थिएँ कि हामी जति बेला शक्ति समूह दर्ता हुनै सकिराखेको अवस्था थिएन। 2054 सालमा शक्ति समूह सुरु भयो। त्यति बेला हामी बाहिर जिल्ला जान सक्ने अवस्था थिएन। अनि काठमाडौँकै आसपासमा रहेर जनचेतना पनि जगाउनु छ र समस्यामा परेको साथीहरूलाई अगाडि पनि बलियो बनाएर पनि ल्याउनु छ। त्यो दुईटा कुरालाई लिएर हिँडिराख्दाखेरि हामीले त्यति बेला ट्रेड युनियन पनि धेरै सुरु भइसकेका थिएन, भर्खर भर्खर आउँदै थियो ट्रेड युनियन। सबैभन्दा पहिला हामीले जिफनसँग समन्वय गऱ्यौँ। जति बेला चाहिँ त्यो समयमा तुलसी सापकोटा सर हुनुहुन्थ्यो जिफनमा, उहाँको सहयोग, उहाँको अभिभावकत्वमा हामीले काठमाडौँ ललितपुरमा चाहिँ न्यून थियो गलैँचा कारखाना। हामीले सुरुमा श्रमिकको माझमा जाँदाखेरि सबै श्रमिकमा जान सकेको पनि होइन र त्यो समयमा आजको मनोरञ्जन तथा सत्कार सेवा क्षेत्र पनि यति धेरै व्यापक भइसकेको थिएन, भर्खर सुरु भएको थियो। 52 सालको जति बेलाको देशमा द्वन्द्वरत अवस्था सुरु भयो, त्यो अवस्था सँगसँगै सुरु भएको कार्यथलो हो यो मनोरञ्जन क्षेत्र। तर हाम्रो देशमा त्योभन्दा अगाडि थुप्रैवटा कारखानाहरू थिए होइन, गलैँचा कारखाना, कतिवटा उखुको चिनी कारखानादेखि लिएर हाम्रो यहीँ छाला जुत्ता कारखाना लगायतको थुप्रै व्यवसायहरू थियो। त्यो हुँदाहुँदै पनि हामी शक्ति समूह परिवारले त्यो ठुला ठुला उद्योगहरूमा चाहिँ जान सकेन। जिफनको सहयोगमा गलैँचा कारखानाको श्रमिकको माझमा जाने जमर्को गऱ्यौँ। जाँदै गर्दाखेरि तत्कालीन समयमा हामीलाई, म आफै पनि पत्याउनै नसक्ने सानो सानो, अहिले पनि सानै छु, उमेरले पनि सानो थियो त्यो बेला होइन। अनि गलैँचा कारखाना यो यो ठाउँमा यो नामको कारखाना छ, यति श्रमिकहरू छ, साहुको नाम यो हो, त्यहाँ ऊ चाहिँ सेक्युरिटी गार्ड यो हुनुहुन्छ भनेर सबै विवरण पाउँथ्यौँ हामीले ट्रेड युनियनबाट। अनि त्यो विवरणसहित सुरु सुरुमा चाहिँ सम्भव भएसम्म गलैँचा कारखाना ओनर अथवा साहुजीहरूलाई ट्रेड युनियनले बोलाइदिइसकेपछि हामीले समन्वय बैठक बस्यौँ। अनि हामी तपाईँको श्रमिक माझमा आउन चाहन्छौँ भनेर अनुरोध गऱ्यौँ। तर आउनुभएको मध्येमा पहिलो त बोलाएको 100जना बोलाए, 25जना पनि मुस्किल हुन्थ्यो। त्यो बेला शक्ति समूह त कुन चराको नाम हो थाहा नै थिएन। अनि बल्ल बल्ल उपस्थित हुनुभएकोहरूले पनि कार्यक्रम सकेर जानु भइसकेपछि हामी त्यो कारखानासम्म पुग्दाखेरि चिन्नुहुन्न थियो। हामीलाई कुकुर लगाएर खेदेन कि, हामीलाई सेक्युरिटीले लठी लिएर कुट्न पनि आएन कि, ठेकदारहरूले हाम्रो श्रमिकलाई भड्काउन आएको भन्दै गाली गलोज गरेन कि, यी अवस्थाहरू हामीले झेल्यौँ। त्यसो गर्दै जाँदाखेरि सन् 2007मा हामीले मनोरञ्जन क्षेत्रको पहिलो संस्था हो, नेपाल सरकारले पनि मनोरञ्जन क्षेत्र भनेर समीक्षा पनि गरेको थिएन र अध्ययन पनि गरेको थिएन। हामीले अध्ययन गऱ्यौँ।
अनि अध्ययन गर्दाखेरि तत्कालीन समयमा पनि हामीले 60,000 भन्दा बढी श्रमिकहरू परिचालन छ भन्ने थाहा पायौँ। 200 जना श्रमिकसँग प्रत्यक्ष रूपमा उठबस गरेर अध्ययन गऱ्यौँ। आज पनि त्यो बेलाको समस्या, त्यो अध्ययनबाट देखाइएको समस्या आज झन् बढिरहेको छ। त्यसैले गर्दाखेरि शक्ति समूहले मानव बेचबिखन साँच्चै नै न्यूनीकरण गर्नु छ भनेदेखि चाहिँ यो कार्यथलोहरूमा काम गर्न जरुरत छ भनेर एउटा पाटो अप्नाएर अगाडि बढेको हो। र बढ्दै गर्दाखेरि आज यहाँ जतिजना महानुभावज्यूहरू हुनुहुन्छ, जुन जुन निकायबाट हुनुहुन्छ, यहाँबाट चाहिँ हामी पहिलो त अब आउने कार्यक्रममा हामी रोजगारदाताज्यूहरूसँग जोड्न चाहन्छौँ। काठमाडौँमा अलि कठिनाइ भएको हामीले महसुस गरिरहेछ। हामीले यही कार्यक्रम पोखरामा पनि सञ्चालन गरिराखेको छ। पोखरामा कार्यक्रम सञ्चालन गर्दाखेरि श्रम कार्यालय, त्यसपछि ट्रेड युनियन अनि व्यवसाय सङ्घका प्रतिनिधिज्यूहरू संयुक्त रूपमा हामीले पाउँछौँ। तर त्यही तुलनामा काठमाडौँमा अलिकति असहजता वातावरण भएको हामीले पाइराखेको छ। सायद यो राजधानी भएर होला, होइन? तर असहजताको बावजुद पनि यहाँहरूको साथ सहयोग लिएर हामी अगाडि बढ्छौँ। यो प्रारम्भिक छलफल हो भने अर्को पटकको छलफलमा यहाँहरूको साथ सहयोग लिएर अझ हामी रोजगारदाताहरू र रोजगार सङ्घहरूलाई कसरी ल्याउन सक्छौँ भन्नेतर्फ जान्छौँ। अब रह्यो कुरा आजको बसाइबाट यहाँहरूले यति समय दिनु भइसकेको छ। हामीलाई दृष्टिकोणको रूपमा आउने दिनमा यही बसाइको लागि यहाँहरूबाट कसरी जाओस् त शक्ति समूहले, या हाम्रो युनियनको ट्रेड युनियनको तर्फबाट श्रमिकहरूलाई जोडेर ल्याउने र श्रमिकको माध्यमबाट हुन्छ अथवा यहाँहरूकै पहलमा हुन्छ, रोजगारदाताहरू समेतसम्म पुग्नलाई के प्रयास गर्न पर्छ हामीले र यहाँहरूको के सहयोग रहन्छ भनेर चाहिँ मैले केही हाम्रो रिपोर्टको लागि पनि चाहिने भयो बसिसकेपछि, होइन, के गर्न सक्छौँ त भनेर चाहिँ सोध्न चाहेँ हामीसँग। हजुर,
एउटा प्रश्न चाहिँ त्यो टेबलबाट बाँकी छ, अघि नै सोध्नु खोजेको।
ए हजुर हजुर, माइक।
सबैमा मलाई चाहिँ यो प्रोग्राममा आएदेखिको कुरा एकदम जिज्ञासा भनौँ कि त्यसलाई सुझाव पनि दिन चाहेँ। मैले आएदेखि जो सबैलाई हेरेँ, मैले सबैजना चाहिँ एउटा वेल सेटल अथवा वेल हेडेड पर्सनहरू मात्रै देखेँ कि मैले चाहिँ। अनि यो प्रोग्राम राखेको चाहिँ कसलाई त, वेयर is the victim भन्ने मेरो दिमागमा अघिदेखि एकदम क्वेसन भएको कि सायद। अनि उहाँले भन्नुभयो कि क्वेसन कसलाई गर्ने त, सबैजना जान्ने बुझ्ने नै हुनुहुन्छ होइन। अनि जब कि भिक्टिम नै छैन, उहाँहरूले कसलाई गरेको त यो प्रोग्राम? क्वेसन गर्ने, सोल्युसन दिने, प्रब्लम थाहा पाउने कोबाट त? यति धेरै व्यवसाय सङ्घबाट मान्छेहरू उपस्थित हुनुभएको छ होइन, व्यक्तिहरू उपस्थित हुनुभएको छ होला, एउटा दुइटा उपस्थित हुन नसके पनि अलिकति त कतै न कतै कोही त हुनुहोला। सपोज अब म कानुन व्यवसायी छु, म आफै पनि अब भनौँ न कतै हिँड्दा ओर्दा यताउति गर्दाखेरि पनि सर्टेन काइन्ड अफ हेरेसमेन्ट हामीले गाडीमै पनि भोगिरहेको हुन्छौँ कि कतिपय मान्छे त अब जस्तै यहाँ ट्रेड युनियनका व्यक्तिहरू हुनुहुन्छ जहाँ चाहिँ सबैलाई बेसिक नलेज छ कि यो प्रोग्रामको बारेमा केही न केही नलेज त अभियसली सबैलाई छ, तर कसको लागि छैन, कसको लागि प्रोग्राम गर्दै गरेको भन्ने कुरा चाहिँ मलाई यहाँ कोही पनि उपस्थित नहुँदा चाहिँ मलाई एकदम नरमाइलो पनि लाग्यो होइन। अब चाहिँ यो प्रोग्राम गर्दाखेरि चाहिँ एउटा एउटा भिक्टिम, एउटा युनियनका व्यक्तिहरू, पुलिस सेक्टरबाट व्यक्तिहरू, एडभोकेसी सेक्टरबाट व्यक्तिहरू हुनुभयो भने चाहिँ कस्तो खालको प्रब्लमहरू उहाँले भोगिरहनु भएको छ त, कस्तो सल्भ हामी गर्न सक्छौँ त भन्ने कुराहरू राख्न पाउनुपर्छ अथवा पाउनु पाएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो एकदम जिज्ञासा लागेको विषय।
हजुर
Thank you.
हजुर।
मेबी मेरो यो क्वेसनले चाहिँ तपाईँहरूलाई अलिकति ऊ पनि लाग्न सक्छ, त्यसको लागि चाहिँ माफी चाहन्छु। यो भेन्यू छ नि सिद्धार्थ फुड लाइन जुन चाहिँ नयाँ पुरानो बानेश्वरमा, यो भेन्यू किन ठमेलमा भएन, किन चाहिँ गङ्गबुमा भएन कि? किनकि त्यहाँनिर व्यवसायीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई सायद हाम्रै ठाउँमा, हाम्रै कार्यस्थलमा यसरी प्रोग्राम भइरहेको छ भने त उहाँहरू त नाक थेचारेर नै आइपुग्नुहुन्थ्यो नि त। किन यति टाढा, किन यति कुनामा गर्नु पऱ्यो कि यो प्रोग्राम? यति हो क्वेसन।
यहाँ पछाडि एकजना हुनुहुन्छ।
सम्पूर्णलाई फेरि पनि नमस्कार। म सबैजनाको कुरा सुने, बुझेँ र सर्वप्रथम आज यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकज्यूहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र खास विशेष म आज यहाँ छु किनकि म पनि एउटा श्रमिक हो। मनोरञ्जन क्षेत्रमै श्रम गर्छु। म एउटा गायिकाको रूपमा दोहोरी साँझमा काम गर्छु र दोहोरी साँझमा काम गर्दै गर्दा।